हेलो नमस्ते साथीहरू, आज म सिनेमा बाचक तपाईहरूलाई सन् 2004 मा रिलिज भएको हलिउड सुपरस्टार ब्राड पिटद्वारा अभिनीत ट्रोय फिल्मको कथा वाचन गर्न गइरहेको छु। जसरी हामी रामायण र महाभारतलाई सत्य घटना मान्छौँ, त्यसै गरी पश्चिमतिर पनि एउटा यस्तो युद्ध भएको थियो जुन 10 वर्षसम्म चलेको थियो र त्यो युद्धमा खतरनाक खतरनाक योद्धाहरू थिए र त्यही योद्धाहरूमध्ये एउटा थियो अकिलिस। कहानीको सुरुवातमा देखाइन्छ कि एगमेम्नन, जो एउटा निकै शक्तिशाली राजा हो, ऊ आफ्नो सैनिक लिएर अरूकै राज्यभित्र छिर्छ। त्यत्तिकैमा त्यो राज्यको राजा त्यहाँ आइपुग्छ अनि एगमेम्नन र त्यो राजा आम्ने सामने हुन्छन् र कुरा गर्छन्। त्यहाँको राजाले भन्छ, आफ्नो सैनिक त्यहाँबाट हटाएर लिएर जाऊ। तब एगमेम्नन भन्छ, म चाहन्छु कि तिमी मेरो लागि युद्ध गर। त्यो राजा भन्छ, तिमी पुरै संसारमा कब्जा गर्न सक्दैनौ। तुरुन्तै एगमेम्नन भन्छ कि यस्तो त कति राजाले भने भने, तर आज सबै मेरा लागि लड्दैछन्। एगमेम्नन फेरि भन्छ, ल पुरानै तरिकाले नै फैसला गरौँ। तिमी आफ्नो उत्कृष्ट लडाकु ल्याऊ र म आफ्नो उत्कृष्टलाई ल्याउँछु। दुई मध्ये जसले जित्छ उसको जित हुन्छ। तिमीले जित्यौ भने हामी भोलि सबेरै यहाँबाट आफ्नो सेना लिएर निस्किन्छौँ र यदि हामीले जित्यौँ भने तिमीले आफ्नो राज्य आफैसँग राख, तर जहिले म युद्धमा तिमीलाई बोलाउँछु तिमी आफ्नो सेना लिएर मलाई साथ दिन आउनुपर्छ भनी शर्त राख्छ। ऊ राजी हुन्छ। अब यहाँ यो राजा आफ्नो सबैभन्दा खतरनाक योद्धालाई बोलाउँछ। त्यहाँ 7 फुट हाइट भएको एउटा खतरनाक योद्धा आउँछ जुन देख्दै डर लाग्दो हुन्छ। एगमेम्नन पनि आफ्नो योद्धालाई ठुलो स्वरले बोलाउँछ, अखिलिस अखिलिस भन्दै बोलाउँछ र त्यहाँ कोही पनि आउँदैन। उता आफ्ना विपक्षी सेनाहरू सबै हाँस्न थाल्छन्। तब त्यो राजाले भन्छ कि बगरिसलाई देखेर प्राय यस्तै हुन्छ। एगमेम्नन भन्छ कि तिमीलाई थाहा छैन तिमी कसको बारेमा कुरा गर्दैछौ। त्यत्तिकैमा घोडामा एउटा मान्छे आउँछ र राजालाई भन्छ कि अखिलिस सैनिकसँग त्यहाँ आएकै रहेनछ। राजाले सोध्छ, कहाँ छ अखिलिस? तब सैनिक भन्छ, कसैलाई पठाएको छ उसलाई बोलाउन, आउँदैछ होला। तब देखाइन्छ कि अखिलिस दुईवटा केटीसँग सुतिरहेको छ, पुरै नग्न भएर। अब अखिलिस त्यो युद्धभूमिमा पुग्छ जहाँ त्यो 7 फुटको मान्छे उसलाई कुर्दै हुन्छ। अखिलिस त्यहाँ पुग्न साथ राजा अखिलिसलाई तेरो यो कर्तुतको सजाय तँलाई कोर्राले हान्नुपर्छ भन्छ। तब अखिलिस राजालाई तेरो युद्ध त आफै लड भनी जवाफ दिन्छ र त्यहाँबाट निस्किन लाग्या हुन्छ। त्यत्तिकैमा अर्को राजाले भन्छ कि तिमी धेरै मान्छेको ज्यान बचाउन सक्छौ। त्यो सुनेर अखिलिस त्यो 7 फुटको योद्धासँग लड्न जान्छ। अखिलिस दौडिँदै जान्छ र मात्र एक वारमा त्यो 7 फिटको योद्धालाई मारिदिन्छ र प्रतिपक्षको पुरै सैनिक अगाडि उभिएर कोही छ मसँग लड्ने भनेर कराउँछ र त्यो पुरै सेनामध्ये कसैले पनि आँट गरेर म छु लड्ने भनेर भन्न सक्दैन। त्यत्तिकैमा उताको राजा आएर अखिलिसलाई एउटा शाही तरवार दिँदै आफ्नो राजालाई दिन भन्छ। अखिलिस एगमेम्नन आफ्नो राजा होइन भनेर त्यो राजालाई भन्छ र त्यहाँबाट निस्किन्छ। ट्रोय एउटा ठुलो राज्य हो। त्यो राज्यको राजाको दुईवटा छोरा छन्। जेठाको नाम हो हेक्टर र कान्छोको पेरिस। अखिलिस जस्तै हेक्टर पनि एउटा खतरनाक योद्धा हो जो संसारभरि नै प्रसिद्ध छ। यहाँ हेक्टर र पेरिस स्पार्टा आएका छन्। धेरै युद्धपछि स्पार्टा र ट्रोय बीच युद्ध विराम भएको छ। उनीहरू बीच मित्रताको सम्झौता भएको छ। स्पार्टाको राजा एगमेम्ननको आफ्नै भाइ हुन्छ। उसको श्रीमतीको नाम हेलेन हुन्छ। हेलेन अति नै सुन्दर छे। उसको सुन्दरताको चर्चा टाढा टाढासम्म पनि पुगेको छ। अब हेक्टरको कान्छो भाइ पेरिस र हेलेन बीच प्रेम सम्बन्ध भएको देखाइन्छ। भोलिपल्ट हेक्टर र पेरिस आफ्नो राज्यतर्फ फर्किँदै हुन्छन्। उनीहरू आफ्नो नाउमा हुन्छन्। बीच बाटोमा पुगेपछि पेरिस हेक्टरलाई हेलेनलाई आफूले सँगै लिएर आएको र एक अर्कालाई धेरै माया गर्छौँ भन्छ। हेक्टर यो सब सुनेर धेरै रिसाउँछ किनकि उसलाई थाहा छ यसको परिणाम निकै भयावह हुनेवाला छ। त्यत्तिकैमा हेक्टर नाउलाई घुमाएर स्पार्टातर्फ लग्नु र हेलेनलाई फिर्ता गरिदिनु भन्छ, किनकि हेक्टर चाहँदैन कि उसको भाइको सानो गल्तीको कारण हजारौं सैनिकहरूले ज्यान गुमाउनु परोस्। पेरिस हेलेनलाई फिर्ता गर्ने भए आफू पनि स्पार्टामै गएर बस्ने कुरा हेक्टरलाई भन्दै घुर्की लगाउँछ। हेक्टर पेरिसले त्यस्तो गर्यो भने उसको ज्यान खतरामा पर्छ भन्छ।
पेरिस आफू हेलेन बिना बाँच्न सक्दिन भनेर हेक्टरलाई भन्छ। यहाँ हेक्टर आफ्नो भाइको जिद्दीपनको कारण भाइको पक्षमा उभिन बाध्य हुन्छ र हेलेनलाई आफूसँगै ट्रोय लिएर आउँछन्। उता एगमेम्नोनको भाइले थाहा पाइसक्यो आफ्नो श्रीमती पेरिसले लगेको कुरा। ऊ एगमेम्नोनलाई ट्रोयमा आक्रमण गर्ने योजना भएको कुरा बताउँछ। ऊ एगमेम्नोनसँग साथ माग्छ। एगमेम्नोन पुरानो दुश्मनीका कारण ट्रोयलाई आफ्नो बनाउने सपना धेरै पहिलेदेखि बुन्दै आइरहेको छ। रातिको समय एगमेम्नोन युद्धको तयारी गर्दै हुन्छ। त्यतिखेर एगमेम्नोनको एउटा सल्लाहकार आएर अकिलिसको आवश्यकता त्यो युद्धमा आफूलाई पर्ने कुरा एगमेम्नोनलाई भन्छ। एगमेम्नोन भन्छ, अकिलिस खडुस छ, भोलि उसलाई लग्यौँ र ट्रोयको सेनाहरूसँग नलडेर हामीसँग नै उल्टै लडे भने को जिम्मेवार? सल्लाहकार एगमेम्नोनलाई भन्दैछ कि यो एउटा ठुलो युद्ध हुनेवाला छ र हामीलाई अकिलिसको निकै आवश्यकता पर्नेवाला छ। एगमेम्नोन अकिलिसलाई मनाउन एउटा राजालाई पठाउँछ। त्यो राजा अकिलिसलाई ट्रोयमा ठुलो युद्ध हुन लागेको र जो त्यो युद्धमा समावेश हुन्छ उसको नाम सयौं वर्षसम्म इतिहासमा पनि रहने कुरा गरेर अकिलिसलाई फकाउँछ। अकिलिस त्यो राजालाई केही जवाब दिँदैन र त्यहाँबाट जान्छ। अर्को सिनमा अकिलिस आफ्नो आमालाई भेट्न जान्छ। उसकी आमा एक देवी हुन् जो भविष्य बताउन सक्छिन्। अकिलिसकी आमा भन्छन् कि उसलाई थाहा छ कि सबैले अकिलिसको युद्ध भूमिमा माग गरिरहेका छन्, तर यदि तिमी युद्धमा नगएर यहाँ बस्यौ भने तिम्रो विवाह हुन्छ, तिम्रा बच्चाहरू हुन्छन् र सबले तिमीलाई धेरै माया गर्नेछन्, तर तिम्रो नाम वर्षौंसम्म कसैले पनि याद राख्दैन। तर यदि तिमी योद्धा भएर गयौ भने तिम्रो नाम यो धरतीको अस्तित्व रहन्जेल कसैले पनि बिर्सिने छैन र यदि युद्धमा तिमी गयौ भने कहिले पनि फर्केर आउने छैनौ र म तिमीलाई कहिले देख्न पाउने छैन भन्छे। अकिलिस युद्धमा जाने निर्णय गर्छ र ट्रोय विरुद्ध युद्ध लड्ने तयारी गर्छ। ट्रोयमा आक्रमण गर्न हजारौं नाउहरू निस्किन्छन्। उता युद्ध रोकियोस् भन्ने ठानेर हेक्टर आफ्नो बुवालाई हेलेन फिर्ता गरिदिउँ भन्छ। बुवा भन्छन् हेलेन र पेरिस एकअर्कालाई माया गर्ने र हेलेनको मायाले पेरिसको केटाकेटीपन बिस्तारै हराउँदै गएको भन्छन्। हेक्टर भाइको मायाको लागि सिंगो ट्रोय जलेको हेर्न नसक्ने कुरा गर्छ। स्पार्टाको राजा मेनेलसले पक्कै पनि एगमेम्नोनलाई सबै कुरा भनिसक्यो होला र एगमेम्नोनको ट्रोयमा आक्रमण गर्ने पुरानो सपना थियो, त्यसको लागि पनि उनीहरू मिलेर ट्रोयमाथि आक्रमण गर्छन्। र यदि यस्तो भयो भने यो युद्ध हामी कदापि जित्न सक्दैनौँ। हेक्टरको बुवा भन्छन् कि ट्रोयको पर्खाल धेरै अग्लो छ, आजसम्म कसैले पनि नाग्न सकेको छैन। अब हजारौं नाउ ट्रोयमा आक्रमण गर्न निस्किसकेका छन्। तीमध्ये एउटा नाउ सबैभन्दा अगाडि छ। तब एगमेम्नोन आफ्नो सल्लाहकारलाई को हो त्यो भनेर सोध्छ। त्यो अकिलिस हो। ऊ आफ्नो नाउ ट्रोयको बीचमा रोक्छ र बहादुरीका साथ लड्दै हुन्छ। तब जति पनि सैनिक त्यहाँ हुन्छन् सबै अकिलिस अकिलिस भनेर कराउन थाल्छन्। एगमेम्नोन यो देखेर आफूलाई आफ्नो जनताले कहिले पनि प्रशंसा नगरेको र अकिलिसलाई मात्र याद गर्ने गरेको कुरा आफ्नो सल्लाहकारलाई भन्छ। उसको सल्लाहकार उसलाई यो सानो युद्ध अकिलिसलाई जित्न दिनु र मुख्य युद्धमा तपाईँ आफै गएर जित हासिल गर्नु भन्छ। यहाँ अकिलिसका सैनिक युद्ध गर्ने क्रममा अपोलो मन्दिरमा लुटपाट गर्छन् र त्यहाँ भए जति महिलालाई बन्दी बनाउँछन्। त्यत्तिकैमा एक क्षण हेक्टर उसको अगाडि आउँछ। अकिलिसले हेक्टरको सबै मान्छेलाई पहिले नै मारिसकेको छ। अकिलिस हेक्टरलाई चाह्यो भने त्यहीँ मार्न सक्छ, तर अकिलिस भन्छ तिमी घर जाऊ, हाम्रो युद्ध भोलि हुनेछ र हेक्टरलाई छाडिदिन्छ। अकिलिस आफ्नो क्याम्पमा आउँछ र त्यहाँ एउटी सुन्दर केटीलाई बन्दी बनाएर राखिएको हुन्छ। अकिलिसको सैनिकले त्यो केटीलाई अपोलोको मन्दिरबाट बन्दी बनाएको कुरा गर्छ र त्यो हुन्छ हेक्टरको कजन बहिनी ब्रेसेस। ब्रेसेस अकिलिसलाई अपोलो मन्दिरको पुजारीलाई किन मारेको भन्छे। अकिलिस आफूले मारेका मध्ये पुजारी कोही पनि नभएको कुरा गर्छ। ऊ अकिलिसलाई यसको नतिजा भयावह हुन्छ र अपोलो भगवानले यसको बदला लिनुहुनेछ भन्छे। उसको बोली सुनेपछि अकिलिस ठ्याक्कै थाहा पाउँछ कि त्यो केटी शाही परिवारकै कोही हो भनेर र उसलाई तिमी यहाँ सुरक्षित छौ भनी सान्त्वना दिन्छ। त्यत्तिकैमा त्यहाँ एउटा सैनिक आइपुग्छ र अकिलिसलाई आजको जितको उत्सव मनाउन राजाले बोलाउँदैछन् भनी बोलाउँछ।
त्यहाँ पुगेपछि एगमेमनन अकिलिसलाई सेनाले जति बहादुरीसँग लडे पनि इतिहासले राजाको नाम मात्रै याद गर्ने गरेको छ भन्छ। अकिलिस राजालाई हामीले जित हासिल गर्दा राजा धेरै टाढा भएको र कुनै पनि हालतमा राजाको नाम इतिहासमा नआउने कुरा गर्छ। एगमेमनन अकिलिसलाई अपोलो मन्दिर पनि लुट्यो हो तिमीहरूले भनेर सोध्छ। अकिलिस एगमेमननलाई जे मन लाग्छ त्यो लैजाऊ भन्छ। एगमेमनन मैले अघि नै लिइसके भन्छ र त्यही केटीलाई लिएर आउँछ जसलाई अकिलिस यहाँ तिमी सुरक्षित छौ भनेको हुन्छ। अकिलिस ती मान्छेहरूलाई मार्ने धम्की दिँदै त्यो केटीलाई छाडिदिन भन्छ। त्यो केटी भन्छे कि आज धेरै हिंसा भइसकेको र मेरो कारण अझ रगत नबगोस्। र यो सुनेर अकिलिस केही बोल्न सक्दैन। यो देखेर एगमेमनन छक्क पर्छ। एउटी साधारण केटीले अकिलिस जस्तो महान योद्धालाई चुप लगाइदिए। एगमेमनन अकिलिसलाई चिडाउन यो केटी आज राति मसँगै बस्छे र मलाई नुहाइदिन्छे भन्छ। अकिलिस रिसले चुर हुन्छ र आफू मर्नुभन्दा पहिले तँलाई चाहिँ म मार्छु भन्दै त्यहाँबाट निस्किन्छ। भोलिपल्ट ट्रोयमा आक्रमण गर्न सबैजना जान्छन्। तब अकिलिसको खास सैनिक अकिलिसलाई युद्धको लागि बोलाउन आउँछ। तब अकिलिस हामी मध्ये कोही पनि युद्धमा नजाने भन्छ। उता युद्ध भूमिमा हेक्टर र उसको भाइ र एगमेमनन र उसको भाइ आम्ने सामने हुन्छन्। हेक्टरको भाइ पेरिस एगमेमननको भाइलाई भन्दैछ, हामी दुवैजना हेलेनलाई माया गर्छौँ, त्यत्रो ठुलो युद्ध लड्नुभन्दा हामी एक अर्कासँग लडौँ, जसले जित्छ हेलेन उसैले लान्छ र युद्ध यहीँ टुङ्गिन्छ। एगमेमननलाई ट्रोयमा आफ्नो कब्जा चाहिरहेको छ। एगमेमननको भाइ भन्छ, पहिले यो फुच्चेलाई मार्न देऊ अनि तिमी आक्रमण गर्नु। पेरिस र एगमेमननको भाइ बीच लडाइँ हुँदैछ। एगमेमननको भाइ पेरिसलाई मार्नै लागेको हुन्छ। त्यतिकैमा हेक्टर आएर उसलाई मारिदिन्छ। यो देखेर एगमेमनन ट्रोयमा आक्रमण गर्न थाल्छ। अकिलिस आज आफ्नो खास सैनिक सहित क्याम्पमै छ। त्यही भएर एगमेमननको टोली आज कमजोर भएको छ। उसका खतरनाक योद्धाहरू पनि आज हार मानेका छन् र कति त मरे पनि। उनीहरू ट्रोयसँग लगभग हार मानिसके। राजाको सल्लाहकार र साथीहरू युद्ध सकेर फर्किन सल्लाह दिँदैछन्, किनकि जसको लागि यो युद्ध भएको थियो त्यो राजा नै मरिसक्यो। राति एगमेमननको क्याम्पमा एउटा बैठक बस्छ। त्यो बैठकमा अकिलिस बिना यो युद्ध जित्न सम्भव नभएको कुरा हुन्छ। एगमेमनन अब अकिलिस मेरो कुरा मान्दैन भन्छ। उसको सल्लाहकारले उसलाई त्यो केटी कहाँ छ भनेर सोध्छ। एगमेमनन भन्छ, मैले त्यो केटीलाई छोएको पनि छैन, मैले सैनिकहरूलाई जिम्मा लगाएँ त्यो केटी। अर्कोतर्फ एगमेमननका सैनिक त्यो केटीसँग ज्यादती गर्दै हुन्छन्। अकिलिस त्यहाँ पुग्छ, एउटा सैनिकलाई मार्छ र त्यो केटीलाई आफ्नो क्याम्पमा लिएर आउँछ। क्याम्पभित्र आएर दुईजना बीच निकै बेर कुराकानी हुन्छ। कुराकानीको क्रममा त्यो केटी अकिलिसबाट निकै प्रभावित हुन्छ। राति निधाइरहेको बेलामा त्यो केटी अकिलिसलाई चक्कुले मार्न अगाडि बढ्छे। आँखा नखोलिकनै अकिलिस भन्छ, मारिदेऊ मलाई। त्यो केटी भन्छे, मैले तिमीलाई मारिन भने तिमीले धेरै मान्छेहरूलाई मार्नेछौ। अकिलिस हो भनेर स्वीकार्छ। ऊ अकिलिसलाई मार्दिन र यिनीहरू इन्टिमेट हुन्छन्। भोलिपल्ट अकिलिस युद्धभूमिमा नजाने निर्णय गर्छ र आफ्नो सामान नाउमा राख्न लगाउँछ। त्यो रात ट्रोयको तर्फबाट आक्रमण हुन्छ। त्यसरी राति राति आक्रमण गर्नु युद्ध नीतिको विरुद्ध जानु हो। हेक्टरले आफ्नो बुवालाई कति रोक्न खोज्छ तर उसको कसैले पनि सुन्दैन। यहाँ अकिलिसको कजन भाइ पनि उसँगै छ। अकिलिस उसलाई धेरै माया गर्छ। अकिलिससँग उसको अनुहार पनि अलिअलि मिल्छ। उसलाई पनि योद्धा बन्ने ठुलो इच्छा हुन्छ र अकिलिस फर्केर जान लागेको भन्ने थाहा पाएपछि ऊ निराश हुन्छ। त्यो रात ऊ अकिलिसको ढाल, तरवार र कवच सबै लगाएर सैनिकहरूलाई आक्रमण गर्न जाउँ भन्छ। सैनिकहरू उसलाई अकिलिस नै भन्ठान्छन् र जोशमा उसैसँग गएर आक्रमण गर्छन्। त्यो आक्रमणमा हेक्टरले उसलाई मारिदिन्छ र पछि थाहा पाउँछ कि त्यो त अकिलिसको कजन पो रहेछ। हेक्टर त्यो रात आफ्नो श्रीमतीलाई ठुलो आक्रमण हुन अझै बाँकी भएको र आवश्यकता पर्यो भने तिमी यहाँबाट भाग्न सक्छौ भनी खुफिया बाटो देखाउँछ। उता अकिलिस हेक्टरले आफ्नो भाइलाई मारेको कुरा थाहा पाउँछ। रिसले आगो भएको छ अकिलिस। अकिलिस एक्लै ट्रोयतर्फ जान्छ र हेक्टरलाई ठुलो स्वरले बोलाएर चुनौती दिन्छ। हेक्टर बाहिर आउँछ। हेक्टर अकिलिसलाई सम्झौता गरौँ भन्छ। अकिलिस बाघ र मान्छे बीच कुनै पनि सम्झौता हुँदैन भन्दै हेक्टरसँग लड्न थाल्छ। यो लडाई दुई ख्याति प्राप्त योद्धाहरू बीचको लडाई हो। यो लडाई निकै नै गम्भीर लडाई भइरहेको छ। त्यहाँ अकिलिसको तरवारबाट हेक्टरको मृत्यु हुन्छ। अकिलिस हेक्टरलाई आफ्नो रथमा बाँधेर घिसार्दै आफ्नो क्याम्पतिर लैजान्छ। यो देखेर ट्रोयका सबैजना दुखी हुन्छन्, किनकि हेक्टर सबैको प्रिय थियो। त्यो रात ट्रोयको राजा अकिलिसको क्याम्पभित्र आउँछन्। हेक्टरको लास लगेर उसलाई सम्मान दिने जुन हरेक योद्धाले पाउनुपर्छ भन्दै अकिलिसलाई भन्छ। अकिलिस राजालाई मार्ने धम्की दिन्छ। राजा भन्छ, जसको जवान छोरा मरेको छ ऊ मृत्युदेखि कदापि डराउँदैन। अकिलिस राजालाई हेक्टरको लास दिन्छ। अकिलिस राजालाई 12 दिनसम्म मृत्युको शोक मनाउनु भन्छ र 12 दिनसम्म ट्रोयमा कसैले पनि आक्रमण गर्दैन भनी विश्वास दिलाउँछ। त्यत्तिकैमा त्यहाँ ब्रेसेस आइपुग्छे। राजा उसलाई जिउँदै देखेर निकै खुसी हुन्छ। अकिलिस उसलाई पनि राजासँगै जाऊ भन्छ र पठाइदिन्छ। एगमेम्नन अकिलिसले उनीहरूलाई 12 दिनसम्म केही नगर्ने भनेको कुरामा रिसाउँछ। ऊ भन्छ कि यो सही समय थियो उनीहरूमाथि आक्रमण गर्न। अझ पनि ट्रोयमाथि विजय हासिल गर्न त्यति सजिलो छैन, किनकि ट्रोयको पर्खाल धेरै अग्ला छन् र त्यो नाग्नु असम्भव हो। त्यही मध्ये एगमेम्ननको एउटा सल्लाहकारले एउटा उपाय निकाल्छ। ऊ काठको एउटा ठुलो घोडा बनाएर ट्रोयको ढोका अगाडि राखिदिन्छ र पहिलेको ठाउँ पुरै खाली गरिदिन्छन्। अब 12 दिनसम्म कुनै युद्ध हुँदैन, किनकि अकिलिसले वचन दिएको छ। 12 दिनपछि जब राजा बाहिर आएर हेर्छन् तब एउटा पनि नाउँ देखिँदैनन् र छेउमा एउटा ठुलो काठको घोडा देख्छन्। घोडाको छेउमा दुई चारवटा लास हुन्छन्। पशुजन्य रोग लागेर उनीहरू मरेका हुन्छन्। उनीहरू भन्छन् कि उनीहरूले अपोलो मन्दिरको अपमान गरेका थिए, त्यसैले भगवानले यिनीहरूलाई सजाय दिएका हुन्। पेरिस र उसको सल्लाहकार त्यो घोडालाई बाहिरै जलाइदिउँ, यसलाई भित्र लानुहुन्न भन्छन्। तर पुजारी भन्छ, घोडा पोसाइडिनको वाहन हो, हामी यसलाई पोसाइडिनको मन्दिरमा लगेर राख्न सक्छौँ। घोडालाई भित्र लाने निर्णय गर्छन्। अब ट्रोयभित्र त्यो घोडा छिरिसक्यो। ट्रोयका स्थानीयवासीहरू आफूले त्यो युद्ध जितेको भन्दै खुसी मनाइरहेका हुन्छन्, जुन 10 वर्षदेखि चल्दै आएको छ। अर्कोतर्फ एगमेम्नन गएको छैन। उसले आफ्नो नाउँ र आफ्ना मान्छेहरूलाई समुद्रको अर्कोतर्फ लुकाएर राखेको छ। राति त्यो घोडाभित्रबाट अकिलिस र उसका सेनाहरू बाहिर निस्किन्छन्। ट्रोयमा हमला गर्न थाल्छन् र ढोका पनि खोलिदिन्छन्। एगमेम्नन आफ्नो सबै टोली लिएर ट्रोयभित्र आउँछ र आइमाई, केटाकेटी, बुढाबुढी सबैलाई मार्न थाल्छ र ट्रोयको राजालाई पनि एगमेम्नन मारिदिन्छ। त्यहाँ एगमेम्नन ब्रेसेसलाई प्रार्थना गरिरहेको देख्छ र अकिलिसले चाखेको म पनि चाख्न चाहन्छु भनी उसलाई समात्न थाल्छ। त्यत्तिकैमा ऊ एगमेम्ननको घाँटीमा चक्कुले हान्छ र एगमेम्ननलाई मारिदिन्छ। एगमेम्ननका दुई खास सैनिक ब्रेसेसलाई मार्नै लागेका हुन्छन्। त्यत्तिकैमा अकिलिस त्यहाँ आएर दुवैलाई मारिदिन्छ। अकिलिस ब्रेसेसलाई उठाउँदै हुन्छ। त्यत्तिकैमा ट्रोयको राजकुमार पेरिस त्यहाँ आइपुग्छ र अकिलिसलाई बाण हान्छ। अकिलिसको खुट्टामा बाण लाग्छ, तर पनि उठेर पेरिसलाई मार्नको लागि अगाडि बढ्दै हुन्छ। त्यति नै खेर पेरिस लगातार 3-4 वटा बाण हानेर अकिलिसलाई लडाइदिन्छ। ब्रेसेस रुँदै पेरिसलाई बाण नहान्न भन्छे, तर ऊ सुन्न चाहँदैन। अकिलिस उसलाई पेरिससँग जान भन्छ, किनकि पुरै ट्रोय अब ध्वस्त हुनेवाला छ। ऊ जान चाहेकी छैन, किनकि ऊ अकिलिसलाई धेरै माया गर्छे र अकिलिसले पनि उसलाई धेरै माया गर्छ, तर उसलाई जानै पर्छ र ऊ जान्छे। अब अकिलिस त्यहाँ मर्छ र यसै गरी एउटा विश्व प्रसिद्ध योद्धाको अन्त्य हुन्छ। सबैजना अकिलिसलाई हेर्न जम्मा हुन्छन्। भोलिपल्ट अकिलिसको चितामा आगो लगाइएको देखाइन्छ र परबाट ब्रेसेस अकिलिसको चितातर्फ धुवाँ उड्दै गरेको देख्छे र फिल्म समाप्त हुन्छ।